फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
मैले त मेहनत एकदमै मेहनत गरेको छु। मलाई लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ।
एउटा सपना बोकेर हैन अब हुन्छ नि, म पनि त्यस्तै थिएँ। मेरो विगतको दिनहरू सम्झिँदा त म त अहिले त रुनै मन लाग्छ। अब हुन्छ नि नयाँ मान्छेहरूलाई अब म्युजिक क्षेत्रमा सबैलाई थाहा भएकै कुरा हो होइन। अब हुन्छ नि, अब तँलाई यो गरिदिन्छु, यो चिजमा यस्तो हुन्छ, मैले गरिदिन्छु, यो काम यसरी हुन्छ भनेको एउटा सपना हामी त एउटा हो नै हो भनेर हिँडेको हुन्छौँ होइन।
नमस्ते, म सङ्गीतकार शान्तिराम राई। साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज। अनलाइन टेलिभिजन हेर्न लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला।
नमस्कार सेवा सेमुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। कार्यक्रम प्रश्न 6 लिएर म सुषमा उपस्थित भइसकेकी छु। आज पनि मेरो साथमा दुईजना पाहुना हुनुहुन्छ। तपाईँहरूले हाइलाइट्समा पनि देखिसक्नु भएको छ। उदयमान कलाकार दुवैजना हुनुहुन्छ र सङ्गीत क्षेत्रमा भनौँ अथवा मोडलिङ क्षेत्रमा भनौँ यात्रा गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। सङ्घर्ष गरिरहँदाका ती मिठा पलहरू कस्ता कस्ता भए, यहाँ सङ्गीत क्षेत्रका अनुभवहरू कस्ता कस्ता छन्, यिनै विषयमा आज हामी केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ र मिठो मिठो आवाजमा गीतहरू पनि सुन्नेछौँ। त्यसको लागि चाहिँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब कुराकानीलाई अगाडि बढाउन चाहन्छु, त्योभन्दा अगाडि उहाँहरूलाई स्वागत गरिहालौँ। हजुरहरू दुवैजनालाई कार्यक्रम प्रश्न छमा हार्दिक हार्दिक स्वागत छ है त।
हजुर नमस्ते, आदिम आवाज अनलाइन टिभीमा नमस्ते छ।
हजुरको तर्फबाट पनि।
हुन्छ, सबैजनालाई नमस्ते छ। आदिम अनलाइन टिभीलाई सबैजनालाई।
अवश्य पनि उहाँ गायिका हुनुहुन्छ, केही गीतहरू बजारमा ल्याइसक्नु भएको छ र केही गीतहरू आउन पनि बाँकी छ। प्राश्ना लामा हुनुहुन्छ भने यता मोडल हुनुहुन्छ प्रकाश लामा, उहाँ नुवाकोटबाट हुनुहुन्छ र हजुर उदयपुरबाट हुनुहुन्छ। उदयपुर र नुवाकोटको यो संयोग कसरी जुर्यो, यता म प्रकाशजीतर्फ फर्किन चाहन्छु।
हाम्रो त्यो पहिला चिनजान त्यति थिएन हाम्रो, पछि हाम्रो भर्खर भर्खरै हो चिनजान भएको चाहिँ।
हजुर
जस्तै यो लकडाउनको बिचमा चाहिँ चिनजान भएर मेरो चाहिँ पहिलेदेखि नै सोच थियो यो क्षेत्रमा लाग्छ भनेर।
हजुर,
अनि जस्तै यो क्षेत्रमा लाग्छ भनेर त्यही 5-6 वर्ष भइसकेको थियो।
ए हजुर,
त्यसपछि यो पालि अब यो वर्षमा चाहिँ जुऱ्यो भने उहाँ हाम्रो प्राश्ना लामाजीसँग चाहिँ भेटघाट भयो। अनि जस्तै अब
भनेको लकडाउनको समयभित्रमा चाहिँ हजुरहरूको भेट भएको।
हजुर भेट भयो। अनि अब उहाँले सोध्नुभयो होइन, अब यो क्षेत्रमा मलाई एकदमै रहर छ, कसरी के गर्ने होला, कति मान्छेहरूले आश्वासन देखाइरहेको हुन्छ, मैले के गर्न सक्छु भनेर उहाँले भन्नुभयो होइन। मैले एउटा रहर गर्नुभयो उहाँले, मैले जानेको, मैले एउटा बुझेको कुराहरू होइन, उहाँलाई अब यो क्षेत्र भनेको यस्तो हुन्छ सबै कुरा मैले सिकाएँ, मैले भनेँ होइन। अब ल ठिकै छ, अब यदि रहर नै छ भने जति आफूले मनमा इच्छा रहर हुन्छ त्यति गर्न सकिन्छ होइन।
हो त नि।
त्यसको कारणले गर्दाखेरि मैले यसपालि आफ्नो गीतमा मैले उहाँलाई अफर गरेँ।
गीत चाहिँ अब वैशाख कति कति पो रिलिज हुँदैछ?
वैशाख 1 गते ले चाहिँ सेवा फिल्म्सबाट गर्न तयारी गरिरहेको छु।
यो हजुरहरूकै टिमबाट हो?
हजुर हजुर हाम्रै टिममा छ।
थोरै सुनौ यो गीत। प्रकाशजीले पनि गाउनुहुन्छ कि?
मलाई त खासै गाउनु चाहिँ आउँदैन मलाई।
साथ दिन सक्नुहुन्छ उहाँलाई।
हुन्छ।
ल
अलिकति अब नर्भस पनि भइरहेको छु होइन। ठिकै छ, म थोरै पनि गाउँछु। टेकेर रुखैको हाँगामा खायो नि चरीले काफला, चरीले काफला, बनुला म तिम्रो आकाश बनिदेऊ तिमीले बादल, मान्छौ कि मान्दैनौ, ओइ मान्छौ कि मान्दैनौ।
आहा, ल प्रकाशजी अनि ताली बजाइदिनु पर्यो नि त। सङ्गीत क्षेत्रमा लाग्नु भएको कति भयो हाम्रो प्राश्नाजी?
सङ्गीत क्षेत्रमा लागेको त म भयो 4 वर्ष जस्तै भयो होला।
4 वर्ष भनेको त नयाँ जस्तै नै हो।
हजुर, ए मलाई एकदम एकदम म जहिले नि नयाँ, जहिले नै हजुर एकदम म अब सिकिरहेकै छु होइन।
जहिले नि नयाँ।
मैले यो सङ्गीत क्षेत्रमा म पाइला टेकुन्जेल नै म सिकि नै रहनेछु, म जहिले नयाँ।
प्रकाशजीको पनि यो केही गीतबाट तपाईँको डेब्यू हुँदैछ, कस्तो आशा गर्नुभएको छ?
मैले त गरेको छु कि मेरो त अब यो फर्स्ट काम हो। मैले त मेहनत एकदमै मेहनत गरेको छु। मलाई लाग्छ राम्रै हुन्छ जस्तो लाग्छ। अब त्यो पछि अब भिडियो आएपछि अब थाहा हुन्छ कस्तो हुन्छ भनेर।
तपाईँको पहिल्यैदेखि यो मोडलिङ गर्ने इच्छा हाम्रो प्रार्थनाजीले पुरा गरिदिनु भएको छ।
हजुर, एउटा सपना बोकेर होइन अब हुन्छ नि, म पनि त्यस्तै थिएँ।
प्रार्थनाजी
मेरो विगतको दिनहरू सम्झिँदा त म त अहिले त रुनै मन लाग्छ।
लौ न, के भएको थियो र त्यस्तो?
तर म चाहिँ अब हुन्छ नि नयाँ मान्छेहरूलाई अब म्युजिक क्षेत्रमा सबैलाई थाहा भएकै कुरा हो होइन। अब कसरी चाहिँ मान्छेले पैसा लियौँ, पैसा लिए अनुसार काम गरिदिनु भयो भने एउटा उहाँहरूको सपना नि पुरा हुन्छ होइन। तर एउटा सपनाको सपनै देखाउने मात्रै, पैसा लिने मात्रै, त्यो कुराहरूले म धेरै धेरै कुरा मान्छेको त्यो अरूको कुरामै लागेर म एकदम हुन्छ नि अब तँलाई यो गरिदिन्छु, यो चिजमा यस्तो हुन्छ, मैले गरिदिन्छु, यो काम यसरी हुन्छ भनेको एउटा सपना हामी त एउटा हो नै हो भनेर हिँडेको हुन्छौँ होइन। त्यो चाहिँ म उहाँलाई चाहिँ अब उहाँले मलाई भेट्नुभयो, म त्यो चिज चाहिँ उहाँलाई म गर्दिनँ भन्ने सोचले होइन, मैले जानेको कुरा मैले सिकाउँछु होइन, अब यो यसरी गर्नुपर्छ, यो कुरा यस्तो हो भनेर, किनकि उहाँ नयाँ हो। मैले उहाँलाई अब नयाँ मान्छे मसँग एउटा सहयात्रा गरिरहनु भएको छ भने मैले त कसरी राम्रो कुरा सिकाउने, मैले बोले अनुसार त उहाँलाई त गर्नु पऱ्यो नि त। भोलिको दिनमा त प्रार्थनाले मलाई यस्तो होइन, त्यो दिनहरू चाहिँ म कहिले पनि ल्याउँदिनँ। जसले पनि नजानेको कुराहरू कसैले पनि म्युजिक क्षेत्रको मान्छेले मलाई सोध्नु भएछ भने मैले जानेको कुरा म मनदेखि नै एकदमै म यो चिज यस्तो हुन्छ भनेर म भन्छु।
प्रार्थनाजी कतिको सहज हुनुहुन्छ काम गर्न प्रकाशजी?
मलाई चाहिँ प्रश्नजीसँग चाहिँ एकदमै सजिलै लाग्छ, किनभने उहाँले सबै कुराहरू सेयर गर्नुहुन्छ हरेक। अब यो क्षेत्र भनेको यस्तो हो यस्तो हो, अब काम भनेको कुनै पनि सानो ठुलो हुँदैन। अब हामी चाहिँ सानै कामबाट चाहिँ होइन, त्यो सानो कामबाट अब हरेक कुराहरू सिक्नुपर्छ होइन। प्रायः सबै उहाँले बताउनुहुन्छ मलाई, त्यही खुसी लाग्छ, एकदमै एकदमै सजिलो लाग्छ उहाँसँग चाहिँ।
यो मोडलिङमा आउनु पूर्व चाहिँ प्रकाशजी केमा व्यस्त हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी दिनहरू काटिरहनु भएको थियो?
अब यो क्षेत्रमा आउनुभन्दा पहिला चाहिँ अब भनेर पनि साध्य छैन,
अब आफ्नो बिजनेस एउटा व्यवसाय एउटा गरि नै रहनु भएको छ।
म सबै गर्छु।
विशेष कस्तो खालको?
म चाहिँ पहिलादेखि नै अब कृषिमै पहिलादेखि नै काम गरिरहेको थियो।
ए हजुर,
त्यही 7-8 वर्ष भयो कृषिमा लागेको।
एकदमै मेहनती, अब एकदमै मेहनती,
अनि पहिलादेखि नै
है।
एकदमै मेहनती देख्छु म उहाँलाई। जति उहाँले अब आफ्नो सपना मनमा राख्नु भएको छ, तर बाहिर पनि उहाँले गर्ने कामहरू एकदमै मेहनत गरेर गरिरहेको देख्छु होइन। अब मलाई लाग्छ यो क्षेत्र पनि उहाँले मजाले सँगाल्नुहुन्छ होला।
जस्तै यो क्षेत्रमा त सुरुमा आउनेहरूलाई निकै गाह्रो हुन्छ भन्छन् पनि र हामीले देखिरहेका पनि छौँ। कतिपय मोडलहरू चाहिँ अब यो क्षेत्रमा आउनुको लागि अगाडि पैसा पे गर्नुपर्ने मोडल आफूले होइन, त्यस्तो स्थिति हुँदाखेरि चाहिँ तपाईँले कसरी आँट गर्नुभयो? हुन त रहर छ पनि भनिरहनु भएको थियो, अब यही क्षेत्रमै गरेर खान्छु भनेर चाहिँ कसरी सोच्नुभयो, कसरी आँट गर्नुभयो यो कुरा?
पहिला चाहिँ मलाई लाग्थ्यो, म पनि पहिला पहिला तपाईँको योभन्दा 1 वर्ष अगाडि नै तपाईँको मोडलिङ गर्छु भनेर धेरै ठाउँमा सोच चाहिँ तपाईँको 5 वर्ष पहिलेदेखि नै हो, धेरै धेरै वर्ष भइसक्यो।
सोचिरहनु भएको थियो।
अनि मलाई लाग्थ्यो कि अब कुनै कुनै मान्छेले चाहिँ होइन अब यो क्षेत्रमा पुऱ्याउँछु भनेर चाहिँ पहिला नै अब त्यही पैसाहरू भनौँ न हरेक कुराहरू लिने होइन, काम चाहिँ गरेर नदिने त्यस्तै त हुन्थ्यो कि।
ए
अनि प्राय प्राय त्यस्तो कुराहरू चाहिँ मैले सुनिरहेको हुन्थ्यो। जस्तै पछि चाहिँ अनि पछि हामी पछि चाहिँ लकडाउनको बिचमा चाहिँ हामी प्रश्न लामाले भेट भयो। अनि त्यसपछि उहाँले सबै कुरा भन्नुभयो। त्यसपछि उहाँसँग काम गर्न पाए चाहिँ अब के अरे धेरै नै राम्रो हुने रहेछ भन्ने कुरो मैले फिल गरेँ। अनि प्रायः सबै कुराहरू उहाँले नै सेयर गर्नुहुन्छ। अनि यो क्षेत्रमा यस्तो हो, अनि हरेक कुराहरूमा चाहिँ म सिकाउँछु होइन, म छु भनेर उहाँले भन्नुहुन्छ। अनि एकदमै सजिलो लाग्छ। अब
भन्नुको अर्थ सुरुवाती दिनहरूमा तपाईँलाई चाहिँ झुक्काइएको थियो, फसाइएको थियो यो क्षेत्रमा।
त्यस्तो फसाएको भन्ने छैन। अब त्यही मैले धेरै ठाउँमा चाहिँ कुराहरू चाहिँ गरेको भेटेको पनि छ होइन, अब डाइरेक्टरहरू निर्देशकहरूको।
यति पैसा मागेको होइन, यति पैसा दिए तँलाई म यो गर्छु त्यो गर्छु भन्ने कुराहरूले चाहिँ अब सपना देखाएर चाहिँ उहाँलाई चाहिँ गरिरहनु भएको रहेछ मान्छेहरूले होइन। मैले अब त्यो गर्नु हुँदैन भने होइन, मैले एउटा उहाँको सपनालाई लिएर मैले सेवा फिल्म्स ग्रुपलाई मैले कुरा गरेँ होइन। उहाँको एउटा सपना छ, उहाँको सपनालाई एउटा केही पुरा गरौँ, एउटा हाम्रो धर्म पनि हो, एउटा हाम्रो मानवीयता पनि हो होइन। अनि त्यो भएको हुनाले हामी यो वर्ष भनेपछि ल ओके छ भनेपछि उहाँलाई मैले प्रवेश गराएँ।
त्यसै गरी अब यही प्रश्न तपाईँलाई पनि, प्राश्नाजी चाहिँ गीत सङ्गीतमा लाग्नु पूर्व केमा दिनहरू कटाउनुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो? अब जीवन त चलाउनै पर्छ होइन, के के गर्नुहुन्थ्यो?
मेरो पहिले कपडा पसल थियो, अनि अब म्युजिक क्षेत्रमा हिँड्न थालेपछि अनि कपडा पसल नै बेचिदिएँ मैले।
ए अनि म म्युजिकको लागि त्यस्तो
अहिले हजुर, अहिले सब कुरा मैले यहीँनिर म्युजिकमै एकदम मन ध्यान ज्यान सबै होइन समर्पण गरिरहेको छु म्युजिकलाई नै।
कतिको आफ्नो फ्युचर देखिरहनु भएको छ यो फिल्डमा? त कति धेरै आउने हुनुहुन्छ, जाने पनि हुनुहुन्छ, कतिपय विलिन भएर जानुहुन्छ। तपाईँले चाहिँ कस्तो खालको योजना बुन्नु भएको छ यो साङ्गीतिक क्षेत्रमा म टिक्छु जस्तो लागेको छ? यसो भनिन्छ नि, यो साङ्गीतिक क्षेत्रमा त टिक्नु ठुलो कुरो हो भनिन्छ नि, तपाईँलाई के लाग्छ?
त्यो एकदम सही कुरा हो, टिक्नै ठुलो कुरा हो होइन। अब आज हामी राम्रो भएर भोलि हामी सुकेर जाने त्यो चिज चाहिँ भरिसक अब गर्दिनँ जस्तो लाग्छ होइन। टिकिरहन्छु, जति माया दिनुहुन्छ, जति उहाँहरूले दिनुभएको माया अझै कति दिनुभएको थियो आज माया र भोलि कतिसम्म मैले माया लिन सक्छु होइन, त्यो एकदमै समेटेर म सकेसम्म टिकिरहने हिसाबले नै सोचिरहेको छु।
सँगसँगै
अब त्यो पैसै कमाउने हिसाबले त मेरो त्यो होइन, एउटा मेरो सपना हो एउटा होइन, मेरो लक्ष्य हो एउटा। म चाहिँ अब जति म बाँचुन्जेली मेरो म्युजिक मेरो लाइफ।
नै रहिरहन्छ। जस्तै तपाईँ अघि कृषि पेसामा छु भन्नुभयो र यता फेरि मोडलिङतिर पनि ढल्किनु भएको छ, यो दुई चिजलाई नै तपाईँ सँगसँगै लिएर जानुहुन्छ अथवा अब कृषिलाई चाहिँ थाती राखेर मोडलिङलाई चाहिँ अगाडि बढाउँ, के छ सोच?
अब मेरो चाहिँ अब यो गर्छु त्यो गर्छु भन्ने चाहिँ हुँदैन। अब दुईतिरै एकदम एकदम मिहिनेत गरेरै काम गरिरहेको छु। अब मोडलिङतिर पनि गर्छु र यतातिर पनि काम गर्छु, कृषितिर पनि। अब दुईतिरै, दुई चिजलाई चाहिँ के अरे अब जहिले पनि गरिरहन्छु काम।
अवश्य पनि अरूले गरिरहनु भएको मोडलिङ त तपाईँले देखिरहनु भएको छ होइन, तर आफू नै फिल्डमा आएर पहिलोचोटि अनुभव गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
अनुभव अब पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो, अब यति छोटो समयको चाहिँ अब भिडियो बनाउनु चाहिँ एकदम तपाईँको कस्तो हुन्छ भने तपाईँ धेरै टाइम चाहिँ नलाग्ने चाहिँ एकदम त्यो एकदम सजिलै हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ पहिला पहिला चाहिँ।
सुरु पहिला पहिला चाहिँ
अनि त्यहाँबाट म आफैले गर्दाखेरि चाहिँ तपाईँको यति धेरै मिहिनेत चाहिँ चाहिने रहेछ, यति धेरै चाहिँ कुराहरू धेरै कुराहरूको तपाईँ केयर गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। अब म आफैले गर्दाखेरि चाहिँ त एकदम तपाईँको गाह्रो।
प्र्याक्टिसमा अब उहाँलाई प्र्याक्टिसमा लगाएपछि चाहिँ उहाँले के सोच्नु भएछ भनेदेखि चाहिँ ओहो म त नसक्ने रहेछु भनेर होइन। मैले भने त्यसरी मन आत्मा कहिल्यै हार्नु हुँदैन है, कहिल्यै हार्नु हुँदैन।
हार्नु भएन।
मनमा यति आफ्नो लक्ष्य छ भने जतिसुकै पीडा होस् हामी काँडैमाथि टेक्न सक्छौँ नि, त्यो चिज मनमा लिएर हिँड्नुपर्छ।
अवश्य पनि,
त्यसरी हार खानु कहिले पनि हुँदैन है, अघि बढ्नुपर्छ। त्यो दिमागमै ल्याउने होइन कि मैले सक्दिनँ भनेर चाहिँ कहिले पनि सोच्नै हुँदैन है भनेर मैले उहाँलाई चाहिँ भनिरहन्छु कि।
हो अवश्य पनि।
हजुर,
यति बेला एउटा मिठो गीत सुनौँ न फेरि।
पुरानो नै गीत सुनाउँछु ल।
अवश्य पनि, ओल्ड is gold भन्छन्,
हजुर, म तारादेवीज्यूको म थोरै, उहाँहरूले जतिको त आउँदैन होइन, तैपनि जेस उहाँलाई आत्मा राखेर होइन, उहाँलाई एकदम सम्झेर म उहाँको एउटा गीत छोटो म एक लाइन गाउँछु है।
हामीले उहाँकै अनुसरण गर्दै जाने हो।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank Thank you.
आहा, अनि प्रार्थनाजीले गीत गाइरहँदाखेरि प्रकाशजीले पनि हैट मलाई पनि गाउन दिए त हुन्थ्यो नि, म पनि गाउँछु भन्ने लागेछ कि?
मलाई पनि लाग्छ अब मान्छे अरूको गीत सुन्दाखेरि म पनि यस्तो गर्न पाए हुन्थ्यो जस्तो, त्यो त फिल त अवश्य नै हुन्छ।
एउटा सुनौँ न त तपाईँको आवाजबाट पनि, मोडल मान्छेले गाउने नहुने भन्ने त हुँदैन, एउटा सुनौँ त ल।
मलाई
के थाहा होइन, फेरि मिठो स्वर भएर प्रार्थनाजीले अर्को चान्स पनि दिन सक्नुहुन्छ।
होइन, मलाई त्यस्तो गाउनु चाहिँ खासै आउँदैन। मैले त्यस्तो एकचोटि पनि तपाईँको ट्राई गरेको छैन।
नगाउनु हुने?
मलाई चाहिँ खासै आउँदैन यो चाहिँ।
ठिकै छ ल, ठिकै छ। आफूले नआएको कुरा गर्नु पनि भएन होइन। तपाईँहरूको सङ्गत लगभग लकडाउन भनेपछि त एक वर्षभन्दा बढी भइसक्यो सङ्गत त।
एक वर्ष भएको छैन, हाम्रो कुराकानी भएको चाहिँ जे 5-6 महिना जस्तो भयो होला, 5-6 महिना जस्तो भयो।
5-6 महिनामा त एक अर्कालाई मजाले चिनिसक्नु भएको छ।
त्यो कुराकानी
प्रार्थनाजी एकछिन पख्नु न, म उहाँलाई सोध्छु। हाम्रो प्रार्थनाजी कस्तो हुनुहुन्छ, कस्तो लाग्छ, उहाँको व्यवहार कस्तो छ?
प्रश्न चाहिँ त एकदम एकदम राम्रो मान्छे चाहिँ भेट भयो जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँलाई त उहाँले चाहिँ कस्तो भने अब आफ्नै अब भाइ होइन, आफ्नै फ्यामिली जस्तो नै अब सोचेर अब हरेक कुराहरू त्यसपछि उहाँले अब यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर प्रायः भनिरहनुहुन्छ। मेरो लागि त एकदम ठुलो हुनुहुन्छ उहाँ चाहिँ।
प्रार्थनाजीको नराम्रो बानी चाहिँ के लाग्यो तपाईँलाई 6 महिनाभित्र?
अलि रिसाउने होला है,
उहाँको नराम्रो बानी भनेको अब उहाँले बेला बेलामा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि कुनै बेलामा चाहिँ म पनि अब कामको मलाई पनि धेरै काम भइरहेको हुन्छ, त्यसपछि कुनै बेला मेरो पनि दिमागमा के भइरहेको हुन्छ म पनि रिसाउँछु, अनि उहाँ पनि अब कहिलेकाहीँ रिसाउने बानी गर्छ।
अनि भने हुँदैन, अनि गाली खान्छु होइन।
भनेपछि प्रार्थनाजीले के सुधार्नु पर्यो?
कुनै बेला चाहिँ कस्तो भने उहाँ चाहिँ अब प्याच्च बोल्ने बानी चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो कुरा चाहिँ अलिकति सुधार्नु पर्ने छ भन्ने बुझ्छु।
सुधार्नु पर्यो।
जेली भयो।
हाम्रो यता प्रकाशजीको चाहिँ के राम्रो बानी लाग्छ, उहाँको व्यवहार कस्तो छ?
उहाँको व्यवहार एकदम जस्ताको तस्तै होइन, अब छलकपट छैन, अब जस्तो देखिन्छ उहाँ देख्नुहुन्छ उहाँ एकदम सिधा, सबैसँग त्यसरी नै बोल्नुहुन्छ। अनि म भन्छु अलिकति धेरै सिधा भएर पनि काम छैन, अलिकति आफू पनि कसले के भन्दैछ के गर्दैछ त्यो कुराहरू चाहिँ आफूले अलिकति सिक्ने पनि, अर्काको हेरेर पनि सिक्ने गर्नुपर्छ।
विचार
धेरै सिधा भने मान्छेले यसरी हेप्छ, धेरै सिधा पनि हुनु हुँदैन, सिधा हुनु पनि पर्छ त्यो ठाउँमा होइन, तर ठाउँमा हुनु पनि भएन भने मैले त्यसरी चाहिँ मैले
बुझ्दै हुनुहुन्छ नि, बुझ्दै हुनुहुन्छ।
बुझिरहेको छु।
उसलाई भनिरहेको हुन्छु होइन। अब उहाँले चाहिँ अब यस्तै त हो नि भन्ने टाइपको अलिकति त्यो हुन्छ नि, त्यसरी हुँदैन, त्यसरी हुँदैन। मान्छेसँग म उहाँलाई अहिले यहीँ पनि भन्छु कस्तो भने मान्छेसँग बोल्नुदेखिको लिएर कसले कसरी कुरा गरिरहनु भएको छ त्यो कुराहरू बुझ्नेदेखिको लिएर होइन, काम गर्दाखेरि सबै मैले अगाडि सिकाइरहेको हुन्छु। अब डाइरेक्टरले गाली गर्नु होला, रिसाउनु भएन, हामी एउटा घरमा बसेर काम गरिरहेको छौँ, एउटा सबै हाम्रो आफ्नै हो, एउटा फ्यामिली हो। गाली गर्नुभयो भने पनि हाँसिदियो होइन, हाँसिदिएपछि त उहाँको पनि रिस मर्छ, किनकि अब काम गर्दा गर्दा सबै थकाइ लागेको सबै त्यस्तै हो होइन, त्योमा आफूले चाहिँ मन दुखाउनु हुँदैन भनेर यस्तो यस्तो कुराहरू चाहिँ, किनकि अब त्यो यो बिचमा काम कस्तो हुन्छ भन्ने कुरो उहाँलाई थाहा नभएको हुनाले अब बिचमा डाइरेक्टर साहबले अब रिसाइदिनु भयो भने त उहाँको पनि मन दुख्ला, अनि त्यो चिज हुँदैन है, रिसाउनु हुँदैन, यसरी काम गर्नुपर्छ, यो काम भनेको यस्तो हो, यसरी गर्नुपर्छ, मान्छेहरू यसरी बोल्नु भयो भने उहाँहरूसँग यसरी हजुरले यसरी बोल्नुपर्छ भनेर म त्यो कुराहरू चाहिँ सिकाइरहन्छु।
दुख्छ अवश्य पनि। हाम्रो प्रकाशजीको सबै नराम्रो बानी के छ, सबैभन्दा नराम्रो?
उहाँको नराम्रो बानी त मलाई थाहा नै भएन हौ।
ए भनेपछि तपाईँले मात्रै खोट लाउने उहाँको।
एउटा कुरा छ कि एउटा चिज चाहिँ छ कस्तो भनेदेखि चाहिँ अब यो टाइममा यो समयमा यो काम हुँदैछ, यो समयमा चाहिँ यसरी समयको फलो गर्नुपर्छ है होइन, समय टुट्यो भने त गइसकिहाल्यो होइन, समयलाई फलो गर्नुपर्छ, समयलाई एकदमै ध्यान दिनुपर्छ, यो समयमा यसरी आउनुपर्छ भन्यो भने चाहिँ अलिकति त्यो भन्दाखेरि अलिकति अघि आइदिनु भए राम्रो हुन्थ्यो अलि अनि त्यसपछि मलाई अलिकति अब ऊ लाग्दैन क्या, अलिक मन पर्दैन।
गइहाल्यो नि।
म चाहिँ समय ठ्याक्कै जस्तो सुकै अवस्था होस्, काम भोलिको काम यो छ, आज भोलि काम यो गर्नुपर्छ हामीले भन्ने कुरा आजै थाहा हुन्छ होइन।
भनेपछि दिदी अघि हाम्रो के अरे प्रार्थनाजी रिसाउनु भयो जस्तो छ, म अलिक ढिला आएँ नि त।
होइन, त्यो कस्तो हुन्छ नि, यहाँ हामी सबैजना छौँ, हामी त यहाँ त गफ गरेर चिया खाएर होइन सबैजना हामी एक्लो त्यो जुन काम गर्नुपर्ने कुराहरू छ त्यो त त्यस्तो त ऊ छैन नि त, सबैजना बसिरहेछौँ, गफ गरिरहेछौँ।
ठिकै छ। अब उहाँले सुधार्नु पर्ने त्यही चिजहरू हो, टाइम
एकदम टाइमलाई चाहिँ याद गर्नु पऱ्यो होइन, टाइममा हरेक कुराहरू गर्नुपर्छ। हाम्रो आजको दिन बित्यो भने आजको दिन भोलि आउँदैन।
अवश्य जे गर्नुपर्छ आजै गर्नुपर्छ।
मलाई एकदम त्यो
प्रकाशजीलाई एउटा प्रश्न सोध्छु, जीवनमा तपाईँ कहिले साह्रै दुखी हुनुभयो, कहिले धेरै आँसु झानुभएको पल थाहा छ तपाईँलाई, कहिले हो?
त्यो अब दुःखको कुरा गऱ्यो भने त धेरै नै हुन्छ। अब आफ्नो आफ्नो त आफ्नो आफ्नो समस्या हुन्छ सानैदेखिको। अब आफ्नो आफ्नो बुवा आमाले अब कसरी पहिलेदेखि नै पाल्नु भएको छैन, कसरी होइन कुन अनि कुन तरिकाले चाहिँ गर्नु भएको छैन, त्यो अब हरेक मान्छेको हुन्छ। त्यो त अब एउटा न एउटा हुन्छ। त्यो त्यो मैले धेरैचोटि नै भएको छ त्यस्तो पहिला। अब योभन्दा 10 वर्ष पहिलाको कुरा हो यो चाहिँ। हुन्छ, त्यो छ, हुन्छ हजुर।
सेयर गर्न मिल्दैन जस्तो छ।
त्यो अब भनेर पनि अब भन्नु मिल्दैन अहिले चाहिँ।
ठिकै छ, यो विषय भावुकतर्फ जाला जस्तो लाग्यो, यहीँ ठिकै छ। अनि खुसी चाहिँ कहिले हुनुभएको थियो? एकदमै खुसी, त्यो खुसीको क्षण चाहिँ तपाईँ सायद पछिसम्म भनौँ प्राण रहन्जेलसम्म सम्झिने खालको कुनै त्यस्ता क्षणहरू बन्न सक्छन् कि अहिलेसम्मको सम्झिँदाखेरि चाहिँ?
अहिलेसम्म चाहिँ म चाहिँ प्रायः अब दिउँसोतिर चाहिँ प्रायः खुसी नै हुन्छु। जब घरमा पुगिसकेपछि चाहिँ अब मैले यो गर्नुपर्ने छ, आज मैले यस्तो काम गर्यो, अनि त्यहाँबाट भोलिको दिनहरू पनि यस्तो गर्नुपर्छ भन्ने सोच हुन्छ। अब बेलुका चाहिँ जे होस् अब दुःखी नै हुन्छु। त्यही हो।
प्रश्नपट्टि यही प्रश्न तेर्सिन्छ। जिन्दगीमा तपाईँ कहिले एकदमै धेरै दुखी हुनुभयो, कुन चिजले तपाईँलाई दुखी तुल्यायो?
म खासै दुखी त अब आफ्नो आत्मा छ नै, अब छँदै नै छ होइन, तर म धेरै अब खासै अब यो चिजले म दुखी, मलाई अहिलेसम्म त्यस्तो चिज नै छैन होला सायद म दुखी भएँ कि भए। कहिले कहिले अब त्यो म्युजिकहरू सुन्दाखेरि अलिकति त्यो फिल आउँछ र रुने चाहिँ गर्छु म होइन,
ए भनेपछि गीतको भावमै तपाईँ सर्लक्कै डुब्नुहुन्छ।
गीतहरू सुन्दा रुने चाहिँ गर्छु, तर त्यो यो चिजले मलाई अहिलेसम्म पीडा छ भन्ने कुरो चाहिँ मैले खै सम्झिन सकिनँ अहिले चाहिँ।
ठिकै छ। कहिले एकदमै धेरै खुसी हुनुभएको थियो, उत्साहित खालको?
म जिन्दगीमा खुसी मेरो पल जुन म एउटा म्युजिक क्षेत्रमा पाइला टेकेको थिएँ होइन, अनि यी सुटिङमा जाँदाखेरि होइन म यति धेरै खुसी थिएँ कि सायद अब म यो पाइला म चाली नै रहनेछु भनेर त्यो पल फर्स्ट पालिको सुटिङ मेरो जिन्दगीको कहिले नबिर्सिने मेरो याद। हजुर,
त्यो चाहिँ तपाईँको पहिलो सुटिङ हो, यो पहिलो?
पहिलो सुटिङ। हजुर,
कस्तो मिठो संयोग कि पहिलो सुटिङ, फेरि उहाँ पनि यही गीतबाट।
होइन, यो पहिलो सुटिङ होइन मेरो त अब धेरै अब 3-4 वर्ष अगाडिको कुराहरू छ होइन, त्यति बेलादेखिको कुरा।
ए हजुर हजुर, ए ए ए हुन्छ।
हजुर,
अब हामी अन्तिममा छौँ। साह्रै खुसी लाग्यो, तपाईँहरूलाई अग्रिम शुभकामना पनि। यो पाक्यो काफल खायो काफल, खायो काफल बोलको गीत आउनै बाँकी छ, यसले एक खालको सफलता चुमोस्।
खायो का।
अहिले चाहिँ यति धेरै प्रतिस्पर्धाहरू छन् गीतहरूको पनि होइन, भाइरलका कुराहरू छन्, तिनलाई पनि चिर्दै अगाडि बढुन् भन्ने शुभकामना दिन्छु। भाइरलको कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
मलाई भाइरलको कुरा भन्ने चाहिँ यो भाइरल भनेको के हो अब कसरी बुझ्ने, मान्छेले आफ्नो सोचले बुझ्नुहुन्छ। यो भाइरल भन्ने चिज मलाई खास लाग्दैन र हामीलाई हुनु पनि छैन। अब हामी त एउटा लक्ष्य बोकेर हिँडेको मान्छे, हामी भाइरल हौँ कि भनेर सोचेर हिँडेको मान्छे होइन होइन। त्यही हो, अब जति माया गरिदिनुहुन्छ उहाँहरूले त्यति नै हामी टिक्ने हो होइन। त्यही हो, यो भाइरल भन्ने कुरा चाहिँ मलाई खास लाग्दैन मलाई चाहिँ।
अवश्य पनि धेरैजसो मोडलहरू टिकटकबाट पनि भित्रिएका छन्। हाम्रो प्रकाशजीले चाहिँ टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक त अब टिकटक आएको त धेरै नै भइसक्यो, धेरै समय नै भइसक्यो। मैले चाहिँ त्यो टिकटक खोलेको चाहिँ भर्खरै हो, भर्खरै एक वर्ष भयो मैले खोलेको चाहिँ।
कहिलेकाहीँ चलाउने गर्छु। प्रायः म अब बिहान 6 बजी निस्क्यो भने बेलुका बेलुका मात्र पुग्छु। कुनै बेला म खाना पनि खाँदिनँ, त्यस्तो बिजी हुन्छ बेलुका कहिलेकाहीँ। त्यसपछि दिउँसो कतै घुम्न गयो भने चाहिँ टिकटक बनाउँछु, त्यही हो। प्रायः बनाउँदिनँ, अब दिनको एउटा, कहिले हप्ताको एकचोटि त्यसरी।
भनेको समय मिले अनुसार बनाउनुहुन्छ। मैले किन पनि यो टिकटकको कुरा जोडेँ भने धेरै मोडलहरू आउनुभएको छ टिकटकबाटै, उहाँहरू पनि भाइरल हुनुभएको छ। तपाईँलाई चाहिँ यसले कतिको असर पार्छ जस्तो लाग्छ? तपाईँ त नव हुनुहुन्छ।
खासै त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। उहाँहरूको टिकटक हेर्दाखेरि चाहिँ राम्रै जस्तो राम्रै लाग्छ, कुनै चाहिँ राम्रो लाग्छ, कुनै एक हिसाबले चाहिँ अब राम्रो होइन नै लाग्छ। दुइटै।
हुन्छ, यो मिठो समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै यति बेला आदिम आवाज अनलाइन टिभीबाट प्रश्न छ मार्फत तपाईँहरूलाई हेरिरहनु भएको छ देश परदेशबाट, के भन्न चाहनुहुन्छ हाम्रो प्रकाशजीले?
उहाँहरूलाई सबैजनालाई नमस्ते भन्न चाहन्छु। अब म भनेको भर्खरै भर्खरै यो क्षेत्रमा आएको हो, अनि उहाँहरूले सबैजनाले साथ अनि सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु। त्यही हो।
यही प्रश्न हाम्रो प्रार्थनाजीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अनि त्यसपछि अब हाम्रो नयाँ गीत आउँदैछ, वैशाख 1 गते रिलिज हुन्छ। मेरो एकदम हजुरहरूलाई मनैदेखि आत्मादेखि अब हजुरहरूले मागेको कुराहरू सकेसम्म दिने प्रयास गर्नेछु होइन। माया गरिदिनु होला, माया दिनुहोला। अब कति बेला माया दिनुहुन्छ, कुन ठाउँमा तपाईँहरूले गाली दिनुहुन्छ, त्यो पनि मैले सबै स्वीकार्नेछु। तपाईँहरूको गाली मेरो एक पाइला अघि सर्ने मेरो लक्ष्य हुनेछ अझै पनि होइन। तपाईँहरूको माया अब कति दिनुहुन्छ, जति दिनुभए पनि, धेरै दिनुभए पनि सँगै थोरै दिनुभए पनि मन दुःख मान्दिनँ। म जस अब मैले पाएकै हो, धेरै भए पनि थोरै भए पनि माया पाएकै हो, म खुसी नै हुनेछु। सकेसम्म धेरै आशा गरेको छु मैले भनौँ हाम्रो सबै टिमले, हाम्रो सङ्गीतकार भनौँ, हाम्रो अब सिङ्गरहरू हामी भयौँ होइन, हाम्रो डाइरेक्टर हुन्छ, हामी सेवा फिल्म्सको हामी अल टिमले एकदमै आशा गरेको छौँ। यसपालिको अब हेरौँ के हुन्छ, कतिसम्म माया गरिदिनुहुन्छ, त्यही हो हजुर।
मेरो तर्फबाट पनि उहाँहरूलाई हार्दिक हार्दिक शुभकामना सँगसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु यो मिठो भेटघाटको लागि। यति भन्दै आजको यो प्रश्न छ कार्यक्रमबाट मैले पनि बिदा लिने बेला भएको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दै आजको बसाइबाट म सुषमालाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।